सबैजना मण्डलीमा आउनुहुने अनि सम्पूर्ण विश्वासीजनहरूमा जय मसीह। अनि विशेष आजको यो मुख्य वचनको यो भाग चाहिँ मलाई दिनुभएको छ। अनि म खासै बोल्न मन पराउने मान्छे चाहिँ होइन है, म घरिघरि भन्छु म चाहिँ एकदमै सुन्नु मन पराउने मान्छे हो। तर पनि आज मलाई यो वचनको यो जिम्मेवारी दिएपछि मैले नाइ भन्न सकिनँ। अनि परमेश्वरले मलाई जस्तो तरिकाले अगुवाई गर्नुभएको छ अनि त्यही वचन चाहिँ म तपाईँहरूको माझमा बोल्नेछु। विशेष गरिकन आज हाम्रो बाल अर्पण पनि भएको कारणले गर्दाखेरि चाहिँ र यहाँ उपस्थित हुनुहुने सब धेरै चाहिँ प्रायः चाहिँ हामी चाहिँ गार्जियन अथवा बुवा अनि आमाहरू हामी भइसकेका छौँ। प्रायः कतिजना बन्ने क्रममा हुनुहुन्छ, कतिजना भविष्यमा बन्नुहुनेछ। त्यसै कारणले गर्दा मैले चाहिँ आज बालबालिकाहरूप्रति आज हाम्रो आमा एउटा बुवाको जिम्मेवारी अथवा कसरी चाहिँ हामीले परमेश्वरमा उनीहरूलाई एउटा गम्भीरताका साथ बडो होसियारीका साथ उनीहरूलाई परमेश्वरको मार्गमा उनीहरूलाई सिकाउनु पर्ने भन्ने विषयमा चाहिँ मलाई बोल्नलाई अगुवाई भयो। आउनुहोस्, हामी वचन हेर्नभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। महान अनि दयालु परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ अनि आजको यो दिन अनि यो समयको लागि। हुन्छ, हामी पुरानो करारबाट हामी हेर्नेछौँ। पुरानो करारको पहिलो शमूएल 2 को 12देखि हामी 26 पदसम्म हामी हेर्नेछौँ। तपाईँहरूलाई अचम्म लाग्न सक्छ, आज हामीले वचन हेर्दा चाहिँ कस्तो दुष्टताको एली अनि उसको दुईजना छोरा है, जुन चाहिँ दुष्ट छोरा हुन्छ, यो कसरी हामीले प्रायः यस्तो खाले वचन हामी सुन्दैनौँ, दुष्टताको असल खाले हामी वचन मात्रै सुन्छौँ। अनि मलाई पनि पहिला पहिला जिज्ञासा हुन्थ्यो, किन बाइबलमा नेगेटिभ कुराहरू छ होला, किन चाहिँ व्यभिचारमा फसेको कुराहरू, किन मारेको कुराहरू छ होला जस्तो लाग्थ्यो है मलाई पनि। तर यी सबै कुराहरू चाहिँ तपाईँ अनि मेरो शिक्षाको लागि रहेछ होइन। यो जति पनि नराम्रो कुराहरू यहाँ हामीले हेऱ्यौँ भने चाहिँ ती सबै चाहिँ तपाईँ अनि हाम्रो शिक्षाको लागि, ताकि आउने दिनहरूमा यो कुराहरूलाई हामीले हेरेर हाम्रो जीवनमा चाहिँ हामीले नदोहोऱ्याउँ भन्नको लागि चाहिँ यो कुराहरू लेखिएको रहेछ। अनि यो एली र उसको हामीले अघि सुनिसकेका छौँ, एली र उसका दुईजना दुष्ट छोराको बारेमा यहाँ लेखिएको छ। अनि एली चाहिँ पुजारी हुन्छ। अनि पुरानो नियममा चाहिँ पुजारीले चाहिँ परमेश्वर र मानिसको बिचमा मध्यस्थता गर्ने काम गर्दथ्यो होइन। पुजारीको काम चाहिँ मानिस र परमेश्वरको बिचको मध्यस्थता गर्ने काम गर्थ्यो। अनि एली चाहिँ मन्दिरमा उसले चाहिँ आफ्नो काम चाहिँ उसले चाहिँ 100% दिएर परमेश्वरको काम चाहिँ निरन्तर उहाँको परमेश्वरको मन्दिरमा एलीले चाहिँ गरेको देख्छौँ भने यता हामीले हेर्छौँ भने उसको दुईजना दुष्ट छोराहरू जो चाहिँ पुजारी स्वयं भएर पनि उनीहरूले आफ्नो अधिकारको दुरुपयोगहरू हामीले गरेका देख्छौँ। एली स्वयं पुजारी अनि जो चाहिँ उसको अधीनमा रहेर 2देखि हामी अलिकति 12देखि माथि हेऱ्यौँ भने उसको अधीनमा रहेर हन्नाको छोरा जो बालक शमूएल चाहिँ उसको अधीनमा रहेर उसले परमेश्वरको सेवालाई उसले सिक्दै गरेको हामी थाहा पाउँछौँ भने यहाँ मुनि हामीले हेऱ्यौँ भने एलीका दुईजना छोराहरू चाहिँ दुष्ट थिए। उनीहरूले चाहिँ आफ्नो कामहरू चाहिँ गरेका थिए, तर परमेश्वरको नजरमा चाहिँ एकदमै दुष्टताको कामहरू गरिरहेको थियो। यहाँबाट हामी पाउँछौँ एली चाहिँ एउटा परमेश्वरको लागि चाहिँ एउटा असल सेवक थियो, परमेश्वरको मन्दिरमा उसले असल तरिकाले उसको कामहरू गरिरहेको थियो, तर आफ्नो पारिवारिक जीवनमा चाहिँ एउटा पिता भएको कारणले गर्दा उसले चाहिँ आफ्नो छोराहरूलाई चाहिँ असल तरिकाले सिकाउन सकिरहेको छैन भनेर हामी यो घटनाबाट हामी थाहा पाउँछौँ। एलीले चाहिँ आफ्नो छोराहरूलाई चाहिँ सिकाउनु पर्ने कुराहरू सिकाएको छैन, किनभने यहाँ 12 पदमा यसरी लेखेको छ, एलीका छोरा चाहिँ यति साह्रो दुष्ट थिए कि उनीहरू चाहिँ परमप्रभुको निम्ति कुनै श्रद्धाहरू थिएन, परमप्रभुको निम्ति कुनै आदर थिएन, परमप्रभुको निम्ति कुनै भएको जीवन उनीहरूको थिएन। उनीहरूले मनपर्दो तरिकाले जिरहेको थिए होइन। परमप्रभुको मन्दिरमा उनीहरूले मनपर्दो तरिकाले आफ्नो जीवनहरू जिरहेको थिए। उनीहरू एउटा पुजारी भएर पनि आफ्नो कर्तव्य चाहिँ उनीहरूले पुरा गरेको अथवा उनीहरूले सही तरिकाले परमेश्वरको काम उनीहरूले गरेको हामी पाउँदैनौँ।
अनि यहाँबाट हामी के थाहा पाउँछौँ भने एली चाहिँ एउटा असफल पिता, परमेश्वरको नजरमा परमेश्वरको सेवकाई उसले असल तरिकाले गरिरहेको थियो, तर परमेश्वरको एउटा आफ्नो घरानामा आफ्नो छोराछोरीको सामुन्ने चाहिँ एउटा असफल पिता जस्तै भएको थियो। उसले आफ्नो छोराहरूलाई सिकाउन सकेको थिएन। परमेश्वरको भएको कुरा, परमेश्वरको बुद्धिको कुराहरू, परमेश्वरमा डराउनु पर्ने कुराहरू, सिकाउनु पर्ने कुराहरू सिकाएको हामी पाउँदैनौँ। अनि यहाँबाट हामी के पाउँछौँ भने तपाईँ र मैले चाहिँ परमेश्वरको सेवकाई मात्र होइन, तर आफ्नो परिवारलाई चाहिँ हामीले परमेश्वरलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ। अनि दोस्रोमा चाहिँ तपाईँ र मैले चाहिँ आफ्नो परिवारलाई अथवा आफ्नो छोराछोरीप्रतिको आफ्नो जिम्मेवारीलाई बडो हामीले होसियारीका साथ निभाउनुपर्छ। हामीले सिकाउनु पर्ने कुराहरू होइन, कति हाम्रो परिवार चाहिँ हाम्रो लागि कति इम्पोर्टेन्ट, कति महत्त्वपूर्ण छ भन्ने कुरा यहाँ एलीको जीवनबाट हामी देख्दैछौँ। उसले परमेश्वरको सेवकाई त निरन्तर गरिरहेको थियो, एकहोरो भएर परमेश्वरको नजरमा, तर यता आफ्नो परिवार चाहिँ भत्ताभुङ्ग थियो। आफ्नो छोराहरू चाहिँ दुष्टतामा उनीहरू हिँडिरहेको थिए। उनीहरूले आफ्नो चालहरू चाहिँ एकदमै दुष्टता तरिकाले, एकदमै घृणित तरिकाले जिरहेको थिए। अनि उनीहरूले चाहिँ एलीबाट, आफ्नो पिताबाट चाहिँ कुनै परमेश्वरको भएको कुरा, कुनै परमेश्वरको शिक्षाको कुराहरू सिकेको हामी पाउँदैनौँ। अनि यहाँबाट हामी एलीको जीवनबाट हामी के थाहा पाउँछौँ भने तपाईँ र मेरो जीवनमा चाहिँ हाम्रो परिवारहरू चाहिँ परमेश्वर हाम्रो पहिलो प्राथमिकता हो भने दोस्रो चाहिँ हाम्रो परिवार, आफ्नो छोराछोरीहरू होइन, आमा अनि बुवाले चाहिँ बुवा, आमा अनि बुवाको हाम्रो कर्तव्य चाहिँ हाम्रो छोराछोरीलाई सिकाउने हो। तर यहाँनिर चाहिँ अनि एलीले चाहिँ आफ्नो छोरा अनिहरूलाई चाहिँ परमेश्वरमा एउटा हुर्काउन ऊ असक्षम भएको छ है, ऊ फेल भएको छ। अनि हामीले यस्तै धेरै उदाहरणहरू हाम्रो वरिपरि हामी देख्न सक्छौँ। अनि ठुल्ठुलो सेवकाई गर्ने व्यक्तिहरूले होइन, ठुल्ठुलो उनीहरूको सेवकाईहरू बढिरहेको हुन्छ, मण्डलीहरू बढिरहेको हुन्छ, एकदमै उनीहरूले आश्चर्य कामहरू गरिरहेको छ, प्रचारहरू गरिरहेको हुन्छ, उनीहरू सेवकाईमा एकदमै उनीहरू बिजी भइरहेको हुन्छ। अनि तर परमेश्वरको सेवकाई उनीहरूले 100% दिए पनि तर आफ्नो परिवारहरूलाई उनीहरूले व्यवस्था गरेको कारणले गर्दा, परमेश्वरको सेवकाई गर्ने जनहरूको लागि मात्रै उनीहरू दौडेको कारणले गर्दा आफ्नो परिवारहरूलाई उनीहरूले नहेरेको कारणले गर्दा धेरै परिवारहरू भत्ताभुङ्ग भएको, धेरै परिवारहरू, धेरै छोराछोरीहरूले बाटो बिराएको हामीले देखेका छौँ। अनि एलीको जीवनबाट पनि हामीले त्यही हेर्न सक्छौँ। एलीले परमेश्वरको मन्दिरमा असल काम गर्दा गर्दा, एउटा पुजारीको जिम्मेवारी उसले पुरा गर्दा गर्दै पनि आफ्नो छोराहरूको सामुन्ने चाहिँ ऊ एउटा असल पिता बन्नबाट चुकेको छ। आफ्नो छोराहरूलाई उसले सिकाउन सकेको छैन, परमेश्वरको भयमा हिँड्न सिकाएको छैन है। अनि एलीको छोराहरूको दुष्टता चाहिँ यति साह्रो बढ्दै गएको छ। तपाईँहरूले आफ्नो घरमा यो कुराहरू अध्ययन गर्न सक्नुहुन्छ, यो चाहिँ सबै यहाँ सरर लेखेको छ। अनि एलीको छोराहरूको दुष्टता चाहिँ यति धेरै बढेर गएको छ कि उनीहरूले परमेश्वरको बलिदानलाई पनि अवहेलना गरेको छ। परमेश्वरको बलिदानलाई मानिसहरूले त्यो बलिदान चाहिँ, बलि चाहिँ कति समयमा आफ्नो पाप क्षमाको लागि, पुरानो नियममा हेर्ने हो भने आफ्नो पापहरू क्षमाको लागि त्यो बलिहरू परमेश्वरको सामुन्ने ल्याउने गर्दथ्यो। कतिजनाले आफ्नो भाकलहरू, प्रतिज्ञाहरू गरेको थियो अनि त्यो बलि चाहिँ परमेश्वरको सामुन्ने सुनाइ होस् भनेर ल्याउने गर्दथ्यो। तर एलीको दुष्ट छोराहरूले चाहिँ त्यो परमेश्वरको सामुन्ने ल्याएको त्यो बलिदानलाई पनि उनीहरूले चाहिँ अवहेलना गरेको छ है। उनीहरूमा चाहिँ कुनै प्रकारको भय अनि परमेश्वरप्रतिको डरहरू उनीहरूमा हामी देख्दैनौँ, पाउँदैनौँ। अनि उनीहरूको दुष्टता, उनीहरूको चालहरू चाहिँ यति साह्रो बढेर गएको छ कि अनि यहाँ हामीले मुनि हामीले हेऱ्यौँ भने चाहिँ 22मा हामीले हेऱ्यौँ भने चाहिँ एली चाहिँ साह्रै वृद्ध भएका थिए। उनीहरूको दुष्टताको चालहरू, आफ्नो छोराको दुष्टताहरू चाहिँ एलीले चाहिँ आफ्नो वृद्ध अवस्थामा, साह्रै वृद्ध अवस्था भएको बेला मात्रै आफ्नो छोराहरूको त्यो चालहरूलाई उसले चाहिँ देखेको अथवा सुनेको कुराहरू हामी यहाँ 22 पदमा हामी भेट्छौँ है। एली अब साह्रै वृद्ध भएका थिए र उनका छोराहरूले सारा इस्राएलमाथि कस्तो व्यवहार गर्दछन् भनी उनले सुने है। अनि त्यहाँ मुनि हामीले हेर्दै थियौँ भने एलीका छोराहरूले चाहिँ व्यभिचारको कुराहरू, परमेश्वरको उपस्थिति भएको ठाउँमा चाहिँ व्यभिचारको कुराहरू गरेको हामी एकदम घृणित कामहरू गरेको हामी पाउँछौँ। अनि यो कुरा चाहिँ एलीले चाहिँ अगाडि नै सुनेको छैन। तर जब एली चाहिँ वर्षौँ बाद एली जब वृद्ध भए, साह्रै वृद्ध भए, अनि त्यो समयमा चाहिँ एलीले चाहिँ आफ्नो छोराहरूको दुष्ट्याइलाई, आफ्नो छोराको गतिविधिहरूलाई एलीले चाहिँ त्यो बेला अरू मानिसहरूबाट उसले सुनेको छ। अनि यहाँबाट हामी के थाहा पाउँछौँ भने एलीले चाहिँ अगाडि नै समय हुँदा नै होइन आफ्नो छोराहरूलाई परमेश्वरको सेवकाई, परमेश्वरको काम, तर साथसाथै आफ्नो छोराहरूलाई उनले परमेश्वरको भयमा, परमेश्वरको डरमा, परमेश्वरको अनुशासन र शिक्षामा हुर्काउनु पर्ने। तर एलीले चाहिँ त्यो कुरालाई बेवास्ता गरेर एकहोरो सेवकाई अथवा काममा मात्रै ऊ बढी फोकस गरेर आफ्नो छोराहरूलाई चाहिँ उसले शिक्षा सिकाउनबाट चुकेको हामी थाहा पाउँछौँ। धेरै ढिला भइसकेको छ। एलीले जब आफ्नो छोराको दुष्टताहरू देख्यो, सुन्यो, त्यो चाहिँ धेरै ढिलो भइसकेको थियो। एली धेरै साह्रै नै वृद्ध भएको बेला मात्रै आफ्नो छोराको दुष्टतालाई एलीले देखेको छ, सुनेको छ। अगाडि नै उसले आफ्नो छोराहरूलाई हेर्नुपर्ने, अगाडि नै आफ्नो छोराहरूलाई उसले चाल चलाउनलाई हेर्नुपर्ने, आफ्नो छोराहरू के गर्दैछ, कहाँ जाँदैछ, कसो गर्दैछ होइन, परमेश्वरको भयमा उसले रात दिन सिकाउनु पर्ने। तर धेरै वृद्ध भएको बेलामा, एकदमै धेरै ढिला भइसकेको बेलामा एलीले आफ्नो छोराहरूको बारेमा सुनेको छ। अनि त्यो समयमा एलीले के गरेको छ? एलीले आफ्नो छोराहरूलाई सम्झाएको छ, हेर तिमीहरूले मानिसको विरुद्धमा पाप गरे, मानिसले मानिसको विरुद्धमा पाप गरेको भए त परमेश्वरले हस्तक्षेप गर्नुहुन्थ्यो, तर तिमीहरूले त मानिसको होइन तर परमेश्वरको विरुद्धमा चाहिँ तिमीहरूले पाप गरेको कारणले गर्दा अब तिम्रो पक्षमा को बोल्ने होइन? अनि एलीले चाहिँ यसरी नै आफ्नो छोरालाई सम्झाउँदैछ। तर त्यो समय धेरै ढिला भइसकेको थियो। उसको दुईजना छोराले एलीको सल्लाहलाई लिएन अथवा ध्यानै दिएन। उसले उसको एडभाइसलाई, उसको सल्लाहलाई, एलीको सल्लाहलाई उसको छोराहरूले वास्तै गरेन, सुनेन, ध्यानै दिएन होइन। अनि यहाँबाट हामी के थाहा पाउँछौँ भने तपाईँ अनि मैले चाहिँ आफ्नो छोराछोरीहरूलाई समयमा नै, ढिलो हुनुभन्दा अगाडि नै होइन, जवानी अवस्थामै अथवा बालक अवस्थामा नै परमेश्वरप्रतिको भय र परमेश्वरमा कसरी हुर्काउनु पर्ने, कसरी उनीहरूको अनुशासन र शिक्षामा तपाईँ र मैले चाहिँ परमेश्वरको भयमा आफ्नो बालबालिकाहरूप्रति लगानी गर्नु पर्यो, इन्भेस्ट गर्नु पर्यो होइन। आज तपाईँ र म खालि हाम्रो बुवा आमाहरू केमा व्यस्त हुन्छ? खालि हाम्रो काममा व्यस्त हुन्छ। एली जसरी आफ्नो काममा व्यस्त थिए, आज बुवा आमाहरू खालि हाम्रो काममा, कतिजना बिजनेसमा होला, कतिजना आफ्नो हायर एकदमै हाम्रो नानीहरूलाई उच्च शिक्षाहरू दिनको लागि कडा मेहनत गरिराख्नु भएको होला, पैसाहरू कमाउनको लागि कडा मेहनत गरिराख्नु भएको छ होला। तर त्यतिले मात्र पुग्दैन है, हाम्रो छोराछोरीको उज्जवल भविष्यको लागि मात्र पुग्दैन। तपाईँ र मैले चाहिँ साथसाथै हाम्रो नानीहरूलाई तपाईँ र मैले सिकाउनु पर्ने हुन्छ शिक्षामा। अनि मर्कुस 8:36 के भन्छ भने, संसारको सबै कुराहरू तिमीले हात पारे तापनि आफ्नो प्राणै गुमायो भने के भएर होइन? हामीले हाम्रो नानीहरूलाई सबै कुराहरू दिनको लागि हामी कडा मेहनत गरिरहेको छौँ, परिश्रम गरिरहेको छौँ। हाम्रो नानीहरूलाई सुख दिनको लागि हामी बुवा आमाहरू मेहनत गरिरहेको छौँ, परिश्रम गरिरहेका छौँ। तर लास्टमा तपाईँ र मैले नै हाम्रो छोराछोरीहरूलाई सिकाउन सकेनौँ भने प्रभुको भयको बारेमा अनि उनीहरूलाई बुद्धिको कुराहरू, परमेश्वरको डरको बारेमा अनि अनुशासनको बारेमा तपाईँ र मैले सिकाएनौँ भने अनि हाम्रो नानीहरूको प्राणै बाँचेन भने के महत्त्व भएर? मर्कुस 8:36 भन्छ, तिमीहरूले सबै कुराको हात पारे तापनि आफ्नो प्राणलाई तिमीहरूले गुमायो भने त्यो के मूल्यको भएर होइन र? के मूल्यको भएर? यदि हाम्रो छोराछोरीहरूलाई हामीले समयमा नै हामीले लगानी गरेनौँ भने, समयमा नै उनीहरूलाई परमेश्वरतर्फ हामीले सिकाउन सकेनौँ भने, फर्काउन सकेनौँ भने, उनीहरूलाई शिक्षाहरू हामीले दिन सकेनौँ भने के मूल्यको भएर? हामीले पछुतो गर्नु बाहेक, हाम्रो रिग्रेट गर्नु बाहेक हाम्रो जीवनमा हामीसँग केही पनि हुँदैन हामी पछुतो गर्नु बाहेक। यहाँ एलीले चाहिँ पछुतो गरेको छ होइन, उसले सम्झायो, आफ्नो छोरालाई सम्झाउन चाह्यो, तर एलीको छोराले ध्यान दिएन, किनकि त्यो त धेरै अबेर भइसकेको थियो। अनि त्यो अबेर र त्यो ढिलाइ हुनुभन्दा अगाडि नै तपाईँ र मैले चाहिँ आफ्नो छोराछोरीहरूलाई सिकाउन पर्यो। हितोपदेश 22:6, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ, ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ भन्नुको अर्थ चाहिँ ठिक बाटोमा होइन, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तपाईँ र मैले आज ठिक बाटोमा ठिक दिशामा हिँड्नलाई आज तपाईँ र मैले आफ्नो बालकहरूलाई सिकाउन खाँचो छ, ताकि ऊ वृद्ध अवस्थामा पनि परमेश्वरदेखि उनीहरू तर्केर गइहाल्यो भने पनि उनीहरू फेरि फर्केर आउनेछ। कतिपटक हामी बुवा आमाहरूले आफ्नो नानीहरूलाई सिकाउँदा सिकाउँदै पनि प्रभुको मार्गमा हिँड्नलाई सिकाउँदा सिकाउँदै नै पनि कतिपटक हाम्रो नानीहरू चाहिँ त्यो बाटोदेखि उनीहरू अलग भएर जाँदछ। तर हाम्रो प्रार्थनाको कारण, हाम्रो लगानीको कारण, हामीले सिकाएको कारणले गर्दा ऊ फेरि पनि त्यो बाटोलाई त्यागेर फर्केर आउँछै आउँछ। यो चाहिँ विश्वास गर्नुहोस्, हामी सबैले विश्वास गर्नुपर्ने कुराहरू। अनि आज प्रत्येक इसाई घराना, आज प्रत्येक इसाई बुवा आमाले चाहिँ जान्नै पर्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ हाम्रो नानीहरूलाई उनीहरू हिँड्नुपर्ने मार्गमा, उनीहरू हिँड्नुपर्ने बाटोमा तपाईँ र मैले सिकाउनु जरुरत छ, ताकि भोलिको दिनमा गएर उनीहरूले कुन सत्य र कुन असत्य, कुन खराब र कुन दुष्ट होइन, कुन बाटो हो, त्यो कुरा चाहिँ उनीहरूले आफै बुझ्न सकोस्। अनि यति मात्र होइन, हामी हेर्दै गयौँ भने एलीले चाहिँ आफ्नो छोराछोरीहरूको ख्याल, हामी छोराछोरीहरूले के गर्दैछ उसले कहिले पनि हामीले हेरेको पाउँदैनौँ। उसले बुढेसकालमा मात्रै आफ्नो छोराछोरीको करतुत, छोराछोरी आफ्नो छोराहरूको चालचलन, उसको दुष्टाइ चाहिँ उसले थाहा गरेको हामी पाउँछौँ। अनि यहाँबाट हामी के कुरा सिक्न पाउँछौँ भने तपाईँ र मैले चाहिँ हाम्रो छोराछोरीहरूमाथि नजर राख्नु पर्यो होइन। नजर भन्नुको मतलब त उठ, त बस, त जा, त खा होइन। हामीले बन्धनमा होइन, हामीले कडा डिसिप्लिनमा होइन, तर उनीहरूलाई चाहिँ जसरी स्वर्गीय पिताले तपाईँ र हामीमाथि नजर राखिराख्नुहुन्छ। मेरो सानो छोरा आशिषले भन्दै थियो, दाजुभाइ बोल्दै गर्दामा दाजुले उसलाई झुक्काइरहेको थियो, अनि आशिषले भन्दै थियो परमेश्वरले सबै कुरा जान्नुहुन्छ, तिमी नराट भन्दै थियो है। अनि तिमीलाई कसले सिकायो आशिष भने, अनि उसको बुवाले चाहिँ होइन मैले सिकाएँ भन्दै थियो। उसको दादाले चाहिँ होइन मैले सिकाएँ, मैले भन्दै थियो होइन मैले पो सिकाएको त भने, आशिषले भने होइन मैले त आफै जानेको भन्दै थियो है। परमेश्वरको नजर चाहिँ सर्वत्र छ, सबै कुराहरू परमेश्वरले हामीलाई हेरिरहनुहुन्छ। हामी कहाँ जान्छौँ, के गर्दैछौँ, उहाँको वचनले भन्दैछ हामी गहिराइमा गए तापनि, हामी जहाँ गए पनि है हामी उहाँको नजरदेखि लुक्न सक्दैनौँ। स्वर्गीय पिताले तपाईँ र मलाई आफ्नो छोराछोरीलाई हामीलाई हेरी उहाँको नजर हामी माथि छ भने एक्ज्याक्टली त्यही तपाईँ र मैले पनि आफ्नो छोराछोरीहरूको माथि नजर राख्नु पर्यो। भन्नुको अर्थ हाम्रो छोराछोरीहरू कुन अवस्थामा छ, कहाँ जाँदैछ, कस्तो सङ्गत गर्दैछ, कसरी हिँडिरहेको छ, उनीहरूको बोली वचनमा उनीहरू फेरिएको छ कि होइन, उनीहरू कस्तो तरिकाले बा निराश छ कि बा उनीहरू पढाइमा कमजोर छ भने त्यतिखेर हामीले उनीहरूलाई सल्लाह दिनु पर्यो, इन्करेज गर्नु पर्यो। परमेश्वरको नजर हामी माथि हुन्छ, यसको मतलब होइन कि उहाँले हामीलाई कडासँग आज्ञा गर्नुहुन्छ, उहाँले त हामीलाई प्रेम गर्नुहुन्छ नि, उहाँले हामी लडेको बेला उहाँले हामीलाई उठाउनुहुन्छ, हामीलाई सल्लाह दिनुहुन्छ, उत्साह दिनुहुन्छ, हामीलाई निको पार्नुहुन्छ, सान्त्वना दिनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। अनि तपाईँ र म बुवा पिता भएको कारणले गर्दा, आमा हाम्रो गार्जियन अभिभावक भएको कारणले गर्दा हाम्रो छोराछोरीमाथि चाहिँ हामीले नजर राख्नु भयो। हाम्रो छोराछोरीको अवस्था कस्तो छ, हाम्रो छोराछोरीहरू निराश छ, डिप्रेसनमा छ कि, हाम्रो छोराछोरीहरू बा स्कुलमा साथीहरूले उनीहरूलाई के गरिरहेको छ कि। आज कतिपटक अभिभावकले आफ्नो छोराछोरीहरूलाई नबुझेको कारणले गर्दा गालीहरू गरिरहेको देख्छु, नाना तरिकाले नमिठो नमिठो शब्दमा है आफ्नो छोराछोरीलाई बाँदर, सुँगुर, अन्य किसिमको हेर अन्य किसिमको गालीहरू अपशब्दहरू बोलिरहेको हामी सुन्छौँ। अनि उहाँको वचनले भन्दछ आफ्नो नानीहरूलाई चाहिँ हामीले रिस नउठाउँ। हामीले यदि उनीहरूलाई रिस उठाउँछौँ भने उनीहरू निराश हुन्छ। हाम्रा नानीहरूलाई निराश गर्ने हामीसँग कुनै अधिकार छैन, उनीहरूलाई निराश बनाउने हामीसँग अधिकार छैन। उनीहरूलाई छडी लाउनु पर्ने ठाउँमा हामीले छडी लाउनुपर्छ होइन, उनीहरूलाई सुधार गर्नुपर्ने ठाउँमा हामीले आफ्नो नानीहरूलाई सुधार गर्नुपर्छ। तर नानीहरूलाई बेअर्थमा हामीले गाली गर्ने, एउटा बन्धनमा राख्ने होइन, नानीहरूलाई मुठीमा राख्ने त्यो हामीसँग त्यो अधिकार छैन। त्यो तरिकाले हाम्रो नानीहरू हामीले नानीहरूलाई हुर्कायौँ भने परमेश्वरले सिकाउनु भएको नियमअनुसार हामीले हाम्रो नानीहरूलाई सिकाएको हुँदैनौँ।
हामीले त उहाँको भयमा, उहाँको डरमा, उहाँको अनुशासन, उहाँको शिक्षामा पो हाम्रो नानीहरूलाई त हामीले सिकाउनु पर्ने। एलीले चाहिँ यी कुराहरू सिकाउनबाट चुकेको छ। एली चाहिँ असफल पिता भएको छ। सफल सेवक भए तापनि एली चाहिँ आफ्नो नानीहरूको सामुन्ने असफल भएको छ। उसले आफ्नो नानीहरूलाई, आफ्नो छोराहरूलाई उसले एउटा धार्मिकताको मार्गमा हिँडाउन, उसले हिँड्नलाई सिकाउन सकेको छैन, असक्षम भएको छ। अनि तपाईँ र म पनि आज यहाँनिर धेरै बुवा अनि आमा भएको कारणले गर्दा हाम्रो नानीहरूलाई हामीले सिकाउनु पर्ने, हाम्रो नजरहरू हाम्रो नानीहरूमाथि राख्नुपर्ने, आज हाम्रो नानीको अवस्थालाई हामीले बुझिदिनु पर्ने, उनीहरूको सिचुएसनलाई हामीले बुझिदिएर उनीहरूलाई हामीले उनीहरूको अनि हाम्रो आफ्नै बालबालिका मात्र होइन, तर मण्डलीमा पनि हामी आत्मिकी आमा, आत्मिकी बुवा भएको कारणले हाम्रो अगुवाहरू जसले हामीलाई सिकाउनुहुन्छ, शिक्षामा सिकाउनुहुन्छ, उहाँहरूको पनि यहाँ आउनुहुने सबैजना युथहरू, भाइ बहिनीहरू चाहिँ आत्मिकी छोराछोरी हो। तपाईँहरूले पनि मण्डलीमा आउनुभएका हरेक युथहरू, भाइ बहिनीहरूको अवस्थालाई तपाईँहरूले बुझ्नुपर्छ। आफ्नो नजर चाहिँ उनीहरूमाथि राख्नुपर्छ। उनीहरू कुन अवस्थामा छ, वा अर्कै बाटोमा पो हिँडिरहेको छ कि है, उनीहरू कस्तो तरिकाले जिरहेको छ, उनीहरू कुन अवस्थामा छ, उनीहरूलाई उत्साह, मण्डली आउँदा उनीहरूलाई उत्साहको खाँचो छ कि, सहयोगको खाँचो छ कि, प्रार्थनाको खाँचो छ कि, हामीले त्यो हेरेर चाहिँ मण्डलीका विश्वासीजनहरूलाई पनि हाम्रो अगुवा लिडरले, आत्मिकी पिताहरूले, आत्मिकी आमाहरूले चाहिँ आफ्नो नानीहरूलाई, आत्मिकी छोराछोरीहरूलाई त्यसरी हामीले काउन्सिलिङ, सल्लाहहरू दिनुपर्ने, आफ्नो नजरहरू चाहिँ उनीहरूमाथि राख्नुपर्ने कुराहरू हामी एलीबाट हामी सिक्न सक्छौँ। जुन कुरा चाहिँ एलीले चाहिँ आफ्नो छोराहरूमाथि गरेको थिएन, उसले गरेको थिएन भने तपाईँ र मैले चाहिँ त्योबाट नगरेको कारणले हामीले चाहिँ त्यो गर्नुपर्ने रहेछ भनेर हामी सिक्न सक्छौँ। अनि अर्को कुरा चाहिँ एली चाहिँ एकदमै आफ्नो काममा मात्रै केन्द्रित भएको, वर्क सेन्टर, वर्कोहोलिक होइन, इङ्ग्लिसमा त्यस्तै वर्ड भन्छ, एकदमै काममा मात्रै व्यस्त भयो, परमेश्वरको मन्दिरमा मात्रै, एउटा पुजारीको काममा मात्रै ऊ चाहिँ व्यस्त भएको हामी यहाँ पाउँछौँ। उसले आफ्नो छोराहरूको चालचलनलाई होइन, उसले एकदमै ऊ बिजी भयो, आफ्नो छोराहरूलाई उसले हेर्न सकेन, उसले ध्यानै दिएन आफ्नो छोराहरूलाई, जसको कारणले गर्दा एलीको छोराहरू चाहिँ दुष्टताको मार्गमा गए, अनि दुष्टताको बाटोलाई उनीहरूले रोजे, सर्वनाशको बाटोमा उनीहरू हिँडे। अनि आज हामी एउटा पिता भएको कारणले गर्दा, एउटा आमा भएको कारणले, एउटा गार्जियन भएको हैसियतले तपाईँ र मैले पनि हाम्रो नानीहरूलाई कसरी गाइड गर्नुपर्ने होइन, कसरी सिकाउनु पर्ने, त्यो कुराहरूमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर पहिलो थेसलोनिकी 4:1 हामी हेर्नेछौँ। हामी आमा अनि बुवा भएको कारणले गर्दा हाम्रो नानीहरूलाई कसरी जिउनु पर्ने हो त्यो कुराहरू हामीले सिकाउन खाँचो छ। परमेश्वरलाई हामीले कसरी प्रसन्न तुल्याउनु पर्ने हो त्यो कुरा सिकाउन खाँचो छ। मण्डलीका पास्टर लिडरले आफ्नो आत्मिकी छोराछोरीहरूलाई परमेश्वरमा कसरी जिउनु पर्ने, आफ्नो भेडाहरूलाई, आफ्नो जनहरूलाई सिकाउन खाँचो छ होइन। कसरी परमेश्वरलाई हामीले प्रसन्न तुल्याउनु पर्ने त्यो कुराहरू सिकाउन खाँचो छ। अनि हितोपदेश 10:1 भन्छ, बुद्धिमान छोराले चाहिँ आफ्नो बुवालाई खुसी तुल्याउँछ अरे, मूर्ख छोराले चाहिँ आफ्नो आमालाई पिरोल्छ। बुद्धिमान छोराले चाहिँ आफ्नो बुवालाई खुसी तुल्याउँछ होइन। तपाईँ र मैले, तपाईँ र मेरो आत्मिकी पिता चाहिँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ, जसलाई चाहिँ तपाईँ र मैले हाम्रो जियाइद्वारा उहाँलाई खुसी तुल्याउनु पर्यो होइन। हाम्रो आत्मिकी, हाम्रो स्वर्गीय पितालाई चाहिँ तपाईँ र मैले प्रसन्न तुल्याउनु पर्यो, त्यो हाम्रो उद्देश्य हो हामी सबै विश्वासीजनहरूको। भने हामी एउटा बुवा अनि आमा भएको कारणले गर्दा हाम्रो छोराछोरीहरू पनि एउटा बुद्धिमानको मार्गमा, एउटा बुद्धिको मार्गमा हामी हिँडेको चाहन्छौँ। जब उनीहरू बुद्धिको मार्गमा हिँड्छ, भन्नुको अर्थ, बुद्धिको अर्थ चाहिँ परमप्रभुको डर नै बुद्धि हो। अयुब 28:28 भन्छ परमप्रभुको भय नै बुद्धि हो। हितोपदेश 1:7 भन्छ परमप्रभुको भय नै ज्ञानको सुरुवात हो है। अनि बुद्धि नै परमेश्वरको भय हो। जब तपाईँ र हामी भय मान्न थाल्छौँ अनि उहाँलाई मनपर्दो तरिकाले हामी जिउन थाल्छौँ, त्यो नै बुद्धिको बाटो हो।
अनि एउटा बुद्धिमान छोराले मात्र आफ्नो बुवा आमालाई बुद्धिको बाटोमा हिँडेर खुसी तुल्याउन सक्छ, प्रसन्न तुल्याउन सक्छ। आज तपाईँ र हामीले पनि हाम्रो छोराछोरी यदि हामी खुसी भएको चाहन्छौँ भने हाम्रो छोराछोरीलाई हामीले बुद्धिमान बनाउनु पर्यो, बुद्धिको बाटोमा हिँड्न सिकाउनु पर्यो। बुद्धिको मार्ग भनेको चाहिँ परमप्रभुको भएको मार्ग, परमप्रभुको शिक्षाको मार्ग हो। अनि यहाँ हामीले हेर्दै गयौँ भने राजा दाउदले चाहिँ आफ्नो छोरालाई जवानी अवस्थामै, कलिलो अवस्थामा नै परमप्रभुको भयमा हिँड्न सिकाएको छ। पहिलो राजा 2:1-9 हामी पढ्ने छैनौँ, तर तपाईँले घरमा गएर हेर्नुहोस्। अघि हामीले हेर्दै थियौँ एली चाहिँ जो चाहिँ असल पिता बन्न सकेन, उसको छोराहरूलाई उहाँ एलीले सिकाउन सकेन भने हामीले यहाँ हेर्छौँ भने पहिलो राजा 2:1-9 हामीले हेऱ्यौँ भने यहाँ चाहिँ दाउदले चाहिँ आफ्नो छोरालाई सिकाएको छ, परमेश्वरको मार्गमा हिँड्न सिकाएको छ है, परमेश्वरको आज्ञा पालन गर्न उसले सिकाएको छ। जवानी अवस्थामा नै परमेश्वरको मार्गमा हिँड्नलाई सिकाएको छ। अनि दाउदले यहाँनिर भन्दैछ, जब तिमीहरूले परमेश्वरको आज्ञालाई पालन गर्छौ तिम्रो उन्नति हुनेछ है। अनि तिमीलाई चाहिँ कुनै पनि सिंहासनको लागि चाहिँ उत्तराधिकारीको खाँचो छैन। पुस्ता पुस्तासम्मको आशिषको कुराहरू यहाँ दाउदले आफ्नो छोरा सोलोमनलाई बुद्धिको कुराहरू सिकाउँदैछ, परमेश्वरको मार्गमा हिँड्नलाई सिकाइरहेको छ। आफ्नो छोरालाई मात्र होइन, तर आउने तिमी यदि परमेश्वरको आज्ञामा हिँड्यौ, उहाँको भयमा हिँड्यौ, उहाँको मार्गमा तिमी हिँड्यौ भने चाहिँ तिम्रो जीवनमा त उन्नति हुन्छै हुन्छ, आशिष हुन्छै हुन्छ। तर आउने दिनहरूमा भविष्यमा तिम्रो सिंहासनको लागि चाहिँ उत्तराधिकारीको अभाव हुने छैन भनेर दाउद राजाले आफ्नो छोरा सोलोमनलाई कलिलो अवस्थामा सिकाएको हामी यहाँ पाउँछौँ। अनि आज आमा बुवाले हामीले चाहिँ आफ्नो छोराछोरीहरूलाई जवानी अवस्थामै अथवा सुरुमा नै तपाईँ र मैले ढिलाइ हुनुभन्दा अगाडि नै परमेश्वरको मार्गमा हिँड्न आफ्नो बच्चाहरूलाई सिकाउनुपर्छ। व्यवस्थाको 6:7 भन्छ, हामीले हाम्रो नानीहरूलाई हाम्रो मण्डलीमा मात्र होइन, यहाँ शनिबार एक दिन आउँदा मात्र होइन, तर हामीले हाम्रो नानीहरूलाई बस्दा उठ्दा सुत्दा जुनसुकै समयमा पनि जुनसुकै बेला पनि हाम्रो नानीहरूलाई हामीले सिकाउनु पर्ने, उहाँको मार्गमा हिँड्नलाई उहाँको वचनहरू सिकाउन हामीले खाँचो छ। अनि यो कुराहरू चाहिँ तपाईँ र हाम्रो जीवनमा कतिको लागु छ है, हामीले आज सिकाउन सकिरहेको छैनौँ। जुनसुकै बेला जुनसुकै अवस्थामा हाम्रो नानीहरूलाई हामीले सिकाउन सकिरहेको छैनौँ। तर व्यवस्थाको 6:7 भन्छ, हाम्रो नानीहरूलाई चाहिँ सुत्दा उठ्दा बस्दा तर जुनसुकै अवस्थामा पनि हाम्रो नानीहरूलाई चाहिँ परमेश्वरको मार्गमा हिँड्नलाई तपाईँ र मैले सिकाउनु पर्यो। अनि दाउद राजाले चाहिँ आफ्नो छोरालाई बुद्धिको कुरा खोज्नको लागि, परमेश्वरबाटको बुद्धिको कुरा खोज्नलाई चाहिँ उसले प्रोत्साहन दिएको, उत्साह दिएको हामी यहाँ पाउँछौँ। किनभने बुद्धिले चाहिँ मानिसको जीवनमा अनुशासन ल्याउँछ, आशिष ल्याउँछ। अनि बुद्धिमानले चाहिँ जहिले पनि आफ्नो पितालाई खुसी तुल्याउँदछ है। अनि सफलताको बाटोमा हिँड्छ, उन्नतिको बाटोमा हिँड्छ, बुद्धिको बाटोमा हामी हिँड्यौँ भने। त्यसै कारणले हाम्रो छोराछोरीहरूलाई तपाईँ र मैले समय हुँदा नै आफ्नो छोराछोरीलाई परमेश्वरको मार्गमा हिँड्नलाई सिकाउँ। सो दाउदले जस्तै जवानी अवस्थामा नै, भर्खरैको उमेरमा नै हामीले उनीहरूलाई हिँड्नुपर्ने मार्गमा हामीलाई सिकाउँ, उनीहरूलाई सिकाउँ। अनि एउटा भनाइ छ, इङ्ग्लिसको एउटा प्रख्यात फेमस भनाइ चाहिँ, हाम्रो शब्दभन्दा चाहिँ हाम्रो कार्य चाहिँ ठुलो बोल्छ अरे, होइन? हाम्रो our action speak louder than our words भन्छ क्या। हाम्रो बोलेको हाम्रो शब्दभन्दा पनि हाम्रो कार्य चाहिँ ठुलो बोल्छ अरे। भन्नुको अर्थ तपाईँ र मैले हाम्रो नानीहरूलाई के सिकाइरहेका छौँ? यसो नगर, उसो नगर, प्रार्थना गर, बाइबल पढ, गुड बोय हो, नराम्रो काम नगर भनेर हामीले सल्लाह सिकाइरहेको हुन्छ हाम्रो नानीहरूलाई। तर हामीले सिकाएको भन्दा पनि हाम्रो नानीहरू चाहिँ हाम्रो कार्यलाई देखेर, हामीलाई हेरेर उनीहरूले चाहिँ सिक्दछ। तपाईँ र मलाई हेरेर हामी कस्तो तरिकाले जिउँदैछौँ। अनि सोलोमनले पनि आफ्नो बुवालाई हेरेर जिउँदै थियो, किनभने दाउद आफै पनि परमेश्वरले भन्नुभयो मेरो हृदयले चाहेको व्यक्ति। दाउद आफै पनि परमेश्वरको भयमा हिँड्ने व्यक्ति अनि परमेश्वरको एउटा आराधक थियो।
परमेश्वरको डरमा हिँड्ने व्यक्ति भएको कारणले गर्दा सोलोमनले त्यो कुरा दाउदले आफ्नो छोरालाई सिकाउँदा सिकाउँदै पनि उसले प्रत्यक्ष आफ्नो बुवाबाट ती कुराहरू देखिरहेको हामी पाउँछौँ। अनि आज तपाईँ र म पनि यहाँ जति पनि आमा बुवाहरू छौँ, भविष्यमा हुनुहोला जवान भाइ बहिनीहरू, यो कुराहरू चाहिँ तपाईँले आफ्नो हृदयमा पक्रिराख्नुहोस्, सुनिराख्नुहोस् कि आफ्नो नानीहरूलाई चाहिँ हाम्रो आमा बुवाहरूले चाहिँ हामी घरमा बस्दाखेरि मात्र होइन, हामीले मुखले मात्र होइन, तर हामी आफै नै पहिला हामी बनाउँ, हामी आफै नै जिउँ उहाँको मार्गमा, उहाँको भयमा हामी आफै जिउँ भने हाम्रो जीवनबाट नानीहरूले त्यो कुराहरू सिक्न सक्छ। अनि दाउदले चाहिँ जुन उसको बुद्धिको कुरा चाहिँ आफ्नो छोरालाई सिकाउँदै थियो, त्यो पुस्तालाई सिकाउँदै थियो, अनि सोलोमनले फेरि आउने पुस्ताहरूलाई त्यो कुराहरू सिकाउँदै थियो। हाम्रो चाहना चाहिँ, हाम्रो विश्वासी जन हाम्रो चाहना चाहिँ मेरो पुस्तासम्म मात्र होइन, मेरो छोराको पुस्तासम्म मात्र होइन, तर आउने युगौँ युग, आउने पुस्ताौँ पुस्तासम्मको लागि चाहिँ हाम्रो छोराहरू चाहिँ असल भएको हामी चाहन्छौँ, हाम्रो छोराछोरीहरू परमेश्वरमा बाँचेको चाहन्छौँ, विजय भएको हामी चाहन्छौँ भने तपाईँ र मैले हाम्रो बुद्धिको कुराहरूलाई परमेश्वरको मार्गमा हिँड्नको लागि अहिले नै हाम्रो छोराछोरीहरूलाई हामीले सिकाउँ उहाँको मार्गमा हिँड्नलाई। हामीले एलीको जीवनबाट हामीले हेऱ्यौँ अनि दाउदको जीवनबाट हामीले हेऱ्यौँ। अनि यसै कारणले गर्दा हाम्रो छोराछोरीलाई समयमा नै, र परिवार पनि हाम्रो लागि प्राथमिकता हो। अनि बुवाहरू धेरै काममा व्यस्त हुनुहुन्छ, बाहिर जानुहुन्छ, काममा व्यस्त हुन्छ, घरमा थाकेर आउँछ, तर परिवारलाई तपाईँले सिकाउनुहोस्। हामीले बाइबलमा प्रायः हामीले हेऱ्यौँ भने आमाले आफ्नो नानीलाई सिकाएको भन्दा पनि बुवाले चाहिँ नानीहरूलाई सिकाएको हामी पाउँछौँ, शिक्षा दिएको, उहाँको मार्गमा हिँड्न सिकाएको हामी पाउँछौँ। बुवाहरू हो तपाईँहरू हाम्रो नानीहरूलाई सिकाउनको लागि तपाईँहरू आफै आफ्नो जीवनमा त्यसरी नै तपाईँहरू जिउनुहोस्। अनि हामी आमाहरू पनि तिमोथीलाई पावलले भन्दै थियो, तिमोथी तिम्रो विश्वास, तिम्रो बजैको विश्वास, तिम्रो आमाको विश्वास अनि तिम्रो विश्वास मैले अझैसम्म देखेको छु। अब तिम्रो बोजूको विश्वास, तिम्रो आमाको विश्वास अनि तिम्रो विश्वास है। अनि आमाहरू पनि हाम्रो विश्वासमा स्थिर रहनु पर्यो। हाम्रो विश्वासलाई हाम्रो छोराछोरीहरूले देख्नु पर्यो। हाम्रो विश्वासहरू चाहिँ नडगमगाएको विश्वास होइन, हाम्रो छोराछोरीहरूले सिक्नु पर्यो, त्यो देख्नु पर्यो। अनि यसरी नै हाम्रो आउने पुस्ताहरूलाई, हाम्रो जेनेरेसनहरूलाई, आउने हाम्रो छोराछोरीहरूलाई चाहिँ हामीले बडो होसियारीका साथ, गम्भीरताका साथ परमेश्वरको मार्गमा डोर्याउन खाँचो छ, सिकाउन खाँचो छ। हुन्छ, अब यो वचनलाई म यहीँ राख्दै अब यो छोटो हामी प्रार्थना गर्नेछौँ।